बाइबलले के भनेको छ? तिमीहरू चाहिँ आत्मामा मरेका थियौ भन्छ। सुन्नुहोस्, येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको खालि मरेको बादमा स्वर्ग जानु मात्रै होइन, तर येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको चाहिँ ग्रहण गरेको बादमा संसारमै स्वर्ग बोकेर जिउनु हो। नभए किन येशूले भन्नुभयो त तपाईँको जस्तो इच्छा स्वर्गमा छ त्यस्तो पृथ्वीमा पुरा होस् भनेर? त्यसो भए यसो भन्नुपर्थ्यो त, जस्तो इच्छा स्वर्गमा छ स्वर्गमै पुरा होस् भनेर। तर येशूले भन्नुहुन्छ जस्तो इच्छा तपाईँको स्वर्गमा छ बोनी तामाङको लागि, अब त्यो इच्छा पृथ्वीमा पुरा होस् बोनी तामाङको लागि। सबै कुरा आत्मामा छ। चङ्गाई चाहियो आत्मामा छ, आर्थिक चाहियो आत्मामा छ, विजडम चाहियो आत्मामा छ, छुटकारा चाहियो, सबै कुरा तपाईँको आत्मामा छ। किन? किनकि येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको बादमा तपाईँले नयाँ जन्म पाउनुहुन्छ। अर्को शब्दमा तपाईँको आत्मा र पवित्र आत्मा चाहिँ एक भएको हुन्छ। यदि तपाईँको आत्मा पवित्र आत्मा हुनुहुन्छ भने अब कसरी तपाईँको जीवन चेन्ज हुन सक्दैन? अब कसरी तपाईँ गरिब हुने? अब कसरी तपाईँ बिमारी हुने? अब कसरी तपाईँ बन्धनमा हुने? यदि तपाईँले तपाईँभित्र को बास गर्नुहुन्छ त्यो बुझ्नुभयो भने तपाईँको इन्टायर लाइफ चेन्ज हुन पोसिबल छ। बाइबलले भन्छ म भित्र बास गर्नुहुने संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। म भित्र बास गर्नुहुने संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। धेरै विश्वासीको जीवनमा शान्ति हराएको छ, शान्ति छैन। किन? किनकि उनीहरूले शान्ति बाहिर खोज्दैछ। आइफोनमा, आइप्याडमा, नयाँ नयाँ मुभीमा, आफन्तमा, पैसामा। र येशू ख्रीष्टले के भन्छ? म मेरो शान्ति तिमीहरूलाई दिन्छु। अनि त्यो शान्ति चाहिँ के हो? पवित्र आत्मा हो। आज हरेक विश्वासीको शान्ति तपाईँको आत्मामा छ। तपाईँको धन तपाईँको आत्मामा छ, तपाईँको उन्नति तपाईँको आत्मामा छ, तपाईँको रोजगार तपाईँको आत्मामा छ, तपाईँको भविष्य तपाईँको आत्मामा छ। डल्लै परमेश्वर तपाईँभित्र बास गर्नुभएको छ। डल्लै परमेश्वर तपाईँभित्र बास गर्नुभएको छ भने कसरी पो तपाईँ गरिब हुन सक्छ? कसरी पो तपाईँ रोगी हुन सक्छ? कसरी पो तपाईँ अरूलाई घृणा गर्नु सक्छ? किनभने आज विश्वासीले बुझेकै छैन म भित्र को बास गर्नुहुन्छ भनेर। त्यही कारणले बाइबलले के भन्छ? के तिमीलाई थाहा छैन? मतलब थाहा नहुनु पनि सम्भव रहेछ नि त। के तिमीलाई थाहा छैन? के तिमीले बिर्स्यौ कि तिमीहरूभित्र चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ? आमीन। यदि तपाईँभित्र पवित्र आत्मा बास गर्नुहुन्छ भने खालि तपाईँले अन्य भाषा मात्रै बोल्छ भन्ने होइन, अब तपाईँ निको हुनु सम्भव छ, अब तपाईँ धनी हुनु सम्भव छ, अब तपाईँको भविष्य उज्जवल हुनु सम्भव छ, अब तपाईँले आँटेको, तपाईँले चिताएको हरेक कुरा पुरा हुनु सम्भव छ। तर तपाईँले बुझ्नुपर्छ हरेक कुरा मेरो आत्मामा छ, हरेक कुरा मेरो आत्मामा छ। अहिले विश्वासीहरूमा दुईटा आत्मा छ। एउटा विश्वासीहरूमा स्ट्रङ आत्मा छ, स्ट्रङ स्पिरिट, नेपालीमा दरिलो आत्मा। अर्को विश्वासीमा विक स्पिरिट छ, कमजोर आत्मा। तपाईँले बुझ्नुभयो? एक थरी विश्वासीमा स्ट्रङ स्पिरिट छ, एक थरी विश्वासीमा विक स्पिरिट छ। एक थरी विश्वासीलाई जस्तो सुकै समस्या आउँदाखेरि पनि ऊ स्ट्रङली अडिन्छ। एक थरी विश्वासी 5 रुपियाँ हरायो भने पनि एक महिना रुन्छ, किनकि आत्माले गर्छ, आत्माले गर्छ। शरीरमा काट्यो हामी टेप टालिहाल्छौँ, अलिकति टाउको दुख्यो हामी दबाई खाइहाल्छौँ, अलिकति अनुहारमा पिम्पल्स आयो हामीहरू गरिहाल्छौँ। किनकि हामी हाम्रो शरीरलाई फोकस दिन्छौँ, तर हामीले बिर्स्यौँ कि मेन फोकस दिनुपर्ने चाहिँ आत्मालाई हो भनेर। तपाईँले बुझ्नुभयो? तपाईँको हात काटोस् त तपाईँ के गर्नुहुन्छ? सके टेप लाउनुहुन्छ, नसके तपाईँ किन? किनकि तपाईँलाई तपाईँको शरीरको माया छ। अनि कति साल भइसक्यो प्रिय आत्मा काटेको, कति साल भइसक्यो आत्मा दुखेको, कति साल भइसक्यो आत्मालाई पीडा भएको, अनि हामी व्यस्त छौँ शरीरलाई खुवाउनुमा। अनि बाइबलले के भन्छ? शरीरमा मन लगाउनु मृत्यु हो, तर आत्मामा मन लगाउनु जीवन र शान्ति हो। यदि तपाईँले तपाईँको शरीरलाई मात्रै खुवाउनुहुन्छ भने तपाईँ गरिबी नभए को गरिब हुने?
तपाईँले तपाईँको शरीरलाई मात्र तपाईँले खुवाउनुहुन्छ भने तपाईँ रोगी नभए को रोगी हुने? त्यही कारण प्रिय सुन्नुहोस्, आत्मालाई स्ट्रङ पार्नुपर्छ, आत्मालाई बलियो पार्नुपर्छ। दाउदसँग बलियो आत्मा थियो। दाउदले भन्छ, यो को हो जसले इजरायलका परमेश्वरलाई नाना भाँती भन्दैछ, यसलाई गएर म मार्छु। दाउदको दाइहरूले के भन्छ, फुच्चे गफ दिन्छेस्, अहिले मेरो भाषामा तँलाई एक ठडक हानिदिउँ, चल्दै घर। मेरो भाषामै त्यहाँ त्यसो भनेन है, चल्दै घर। दाउदको दाजुहरू चाहिँ सेनाहरू थियो, अहिलेको भाषामा आर्मीहरू थियो, तर सबै डरायो, इभन साउल पनि डरायो। तर एउटा सानो केटो, गाला रातो भएको केटो, उमेरमा सबैभन्दा सानो छ, उसैले गएर भन्छ, यो परिस्थितिलाई आज मेरो इजरायलको परमेश्वरले मेरो हातमा सुम्पिदिनु भएको छ, आज यसको शिरलाई म काटेर चराहरूलाई खिलाइदिन्छु। दाउद उमेरमा सानो थियो तर आत्मामा भयङ्कर थियो। योसेफ पनि पोतीफरको पत्नीले त्यसै उसलाई ब्लेम गर्छ, रेप गर्नु खोजे मलाई, झ्यालखानामा हालिदिएको छ। तर त्यो अवस्थामा पनि योसेफको आत्मा बलियो थियो अनि योसेफ अन्तिममा त्यो ठाउँमा पुगेरै छोड्यो जहाँ उसलाई पुर्याउने परमेश्वरको योजना थियो। परिस्थिति उल्टो हुँदाखेरि तपाईँको भावना छुट्छ भने, समस्या आउँदाखेरि तपाईँको आँखादेखि आँसु झरिहाल्छ भने, अलिकति पनि तपाईँलाई पीडा हुन्छ भने, अलिकति पनि तपाईँलाई सहन गाह्रो हुन्छ भने तपाईँ आत्मामा विक हुनुहुन्छ अनि तपाईँलाई थाहा पनि छैन। तपाईँले बुझ्नुभयो? अलिकति परिस्थिति भाङ्गियोस् त हाम्रो शान्ति हराउँछ, अलिकति गोजीमा आर्थिक नहोस् त हाम्रो होस हवस उठ्छ, अलिकति हामीले मागेको कुरा अहिले नपाऊँ त हामीलाई मर्नुहुन्छ। किन? किनकि हामी आत्मामा कमजोर भएका छौँ। यदि हामी आत्मामा दह्रो हुँदो हो त समस्या आए तापनि हामीलाई के थाहा हुन्थ्यो, यो समस्या मलाई नाश गर्नु लागेको होइन, तर यो समस्याले मलाई एक स्टेप अगाडि बढाउन लागेको हो। गोलियत आएको थिएन भने प्रिय दाउद सिंहासनमा बस्दैन थियो। पोतीफरको पत्नीले उसलाई ब्लेम नगरेको भए जेलखानामा पस्दैन थियो। जेलखानामा नपसेको भए सपनाको अर्थ खोल्दैन थियो। सपनाको अर्थ नखोलेको भए प्रधानमन्त्री हुँदैन थियो। बाइबलले भनेकै छ, परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ उसलाई चाहिँ हजारौँ खराबी आए तापनि अन्तिममा त्यो खराबीभित्र छिरिकन परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ। म त ड्रग एडिक्ट थिएँ, सुई हान्थेँ, सुधार केन्द्रबाट भागेँ, जङ्गलमा भाग्दै थिएँ, पानी खानु नपाएर जङ्गलको दाउराले फालेको बोतलको पानी खाँदै थिएँ। त्यही अवस्थामा परमेश्वरले पक्रिनु भयो अनि आज यहाँ पुर्याउनु भयो भने झन् तपाईँलाई के उहाँले कहाँ पुर्याउनुहुन्छ? मोसा हत्यारा हो, मोसाले मान्छे मार्यो। पावल एकदम अर्को क्रिस्चियनको विरोधी हो। पत्रुस झक्की हो। तर पनि हरेक मान्छेको जीवनमा कमजोरी थियो, तर पनि त्यही मान्छेलाई परमेश्वरले ठुलो रूपमा चलाउनु भयो। जब तपाईँ आफ्नो परिस्थिति हेर्नुहुन्छ नि, जब तपाईँ आफ्नो समस्या हेर्नुहुन्छ नि, जब तपाईँ आफ्नो बिग्रेको अवस्था हेर्नुहुन्छ नि, तपाईँको जीवन तपाईँले डाउन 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 पार्नुहुन्छ। समस्या छैन भनेको होइन, समस्या छ, तर त्यो समस्यालाई पनि तपाईँले जुम गर्नुभयो भने, अझै जुम गर्नुहोस्, अझै जुम गर्नुहोस्, यतिसम्म जुम गर्नुहोस् कि त्यो समस्या फाटोस्, त्यहाँभित्र तपाईँले परमेश्वर भेटाउनुहुन्छ। गोलियत सबैले देख्यो, विशाल थियो गोलियत, तर दाउदले गोलियत भन्दा विशाल परमेश्वरलाई देखिसकेको थियो। आमीन। म यो पुलपिटमा आउनुभन्दा अगाडि नै मैले देखिसकेको थिएँ, मेरो पनि एउटा मण्डली हुन्छ, म पनि प्रचार गर्छु। प्रचार गर्नु नपाउँदाखेरि कहिले पनि दुःख पनि गरिनँ। कोठामा बसेँ, स्यामसुङ मोबाइलमा फेसबुकमा भिडियो अपलोड गर्थेँ, युट्युबमा अपलोड गर्थेँ। एक दुईजना मान्छेहरूले कति राम्रो बोलेको भन्नु थाल्यो। बिस्तारै बिस्तारै म आज यहाँ आइपुगेँ। त्यही कारण सुन्नुहोस्, यदि तपाईँको आत्मा कमजोर छ भने तपाईँ माथि जानु सक्नुहुन्न। कसको जीवनमा समस्या हुँदैन?
छ समस्या बिनाको मान्छे यो संसारमा? को चाहिँ छ दुःख बिनाको मान्छे? हरेक मानिसको जीवनमा आफ्नो आफ्नो इस्यु हुन्छ, हरेक मान्छेको जीवनमा आफ्नो आफ्नै समस्या हुन्छ। कतिले भन्छ, कतिले भन्दैन। यीशुको जीवनमा समस्या थिएन? थोरै मान्छेले मन परायो, धेरै मान्छेले घृणा गर्यो। क्रुसमा धरी भन्छ, ए यदि तिमी परमेश्वरको पुत्र हो भने आफूलाई पनि बचाऊ, हामीलाई पनि बचाऊ। यीशु ख्रीष्टको पनि जीवनमा संसारले समस्या फालिदिएको थियो, तर पनि यीशु ख्रीष्टले समस्यालाई होइन, पितालाई हेर्नुभएको थियो। आमेन। साथीलाई भन्नुहोस् त, जीवनमा समस्या छ, यही बेला हो आत्माको फल फल्ने, यही बेला हो उन्नति हुने। अब सुन्नुहोस्, पेटमा बच्चा छ, बच्चा जन्माउने बेलामा पेन हुन्छ नि, दुख्छ नि। यदि कसैले दुखाइ सहन्न भन्छ भने उसले बच्चा पाउनु पोसिबल छैन, सहनु पर्यो। त्यही कारण सुन्नुहोस्, हरेक दुःख भित्र नि सुख हुन्छ। परमेश्वरले अन्धकार देख्नुभयो अनि के भन्नुभयो? उज्यालो होइजा। के देख्नुभयो? अन्धकार। तर अन्धकारभित्र परमेश्वरले उज्यालो देख्नुभयो विश्वासले। अनि आज तपाईँको रोग छ भने नि रोगभित्र भएको चङ्गाई देख्नुहोस्। गरिबी छ भने गरिबीभित्र भएको समृद्धि देख्नुहोस्। अशान्ति छ भने अशान्तिभित्र भएको शान्ति देख्नुहोस्। मान्छेले मन पराउँदैन भने मान्छेले मन पराएको देख्नुहोस्। जब तपाईँको आत्मा दह्रो हुन्छ नि सबै कुरा ठिक हुन्छ। जब तपाईँको आत्मा दह्रो हुन्छ सबै कुरा ठिक हुन्छ। हितोपदेशको पुस्तक 18 अध्यायको 14 पद सबै भन्नु त, जब मेरो आत्मा बलियो हुन्छ सबै कुरा बलियो हुन्छ। जब मेरो आत्मा बलियो हुन्छ सबै कुरा ठिक हुन्छ। फेरि जब मेरो आत्मा बलियो हुन्छ सबै कुरा ठिक हुन्छ। हितोपदेशको पुस्तक अध्याय 18 को 14 पद, मानिसको आत्माले त्यसलाई बिरामी अवस्थामा सहारा दिन्छ। मानिसको आत्माले त्यसलाई के गर्छ? सहारा दिन्छ। तर चूर्ण भएको कमजोर आत्माको पीडा कसले सहन सक्ला? सुन्नुहोस्, यदि आत्माले नै हार्यो भने नि त्यो मान्छे मर्छ। डाक्टरले पनि भन्छ उसले आफै त हिम्मत हार्यो, उसलाई कसरी बचाइदिने? तपाईँले बुझ्नुभयो? आत्मा, तपाईँको आत्माले नि इभन तपाईँलाई बिमारी हुँदाखेरि पनि तपाईँलाई निको पार्न खोज्छ अरे क्या तपाईँको आत्माले। तपाईँ बुझ्नुभयो? तपाईँको आत्मामा साँच्चै पावर छ। तपाईँ गरिब छ भने तपाईँको आत्माले तपाईँलाई धनी पार्नु खोज्दैछ। कति भयो विश्वासमा आएको, तपाईँको आत्माले तपाईँलाई धनी पार्नु खोज्दैछ। यो वचनबाट एउटा कुरा बुझ्नुहोस्, कमजोर आत्मा छ भने मान्छेको उन्नति हुँदैन। जब आत्मा दह्रो हुन्छ नि त्यो मान्छेको उन्नति हुन्छ। जब आत्मा दह्रो हुन्छ नि त्यो मान्छेको उन्नति हुन्छ। आत्मालाई कसरी बलियो बनाउने? आत्मालाई कसरी बलियो बनाउने? अब तपाईँ जाँच्नुहोस् ल, तपाईँलाई कसैले छ्यास्स भनिदियो, यो विशालले त मलाई बोलेको मनै पर्दैन। अब तपाईँको शान्ति उड्यो भने नि तपाईँको आत्मा कमजोर छ। अब यो अनिल त के खालको मान्छे तपाईँले सुन्यो नि, अब तपाईँको शान्ति हरायो नि, तपाईँ आत्मा बलियो छैन। आत्मामा बलियो भएको मान्छेले नि जस्तो सुकै समस्या पनि उसले नि रमाउँछ। आत्मा कमजोर छ भने स्यामसुङ फोन झरेर फुट्यो भने त्यो रिसमा उसले घरको टिभी फुटाइदिन्छ। तर आत्मा बलियो छ भने प्रेज the lord, Samsung फुट्यो एप्पल आउँदैछ। साँच्चै भनेको आत्मा कमजोर छ भने बाटोमा कोही मान्छेले हेरेर हाँस्थ्यो भने कस्तो खालको मान्छे रहेछ यसलाई त। तर आत्मा बलियो छ भने नि म ह्यान्डसम छु नि त। आमीन। भन्नुहोस् त साथीलाई, आत्मामा बलियो हुनुपर्छ, आत्मामा बलियो हुनुपर्छ। आत्मामा कमजोर भएको विश्वासीहरू गनगनमा जिउँछ, कचकचमा जिउँछ, आलोचनामा जिउँछ। दुई रुपियाँको जिरा पनि पोख्यो भने उनीहरूले हिराहरूलाई कस्तो गरेर कचकच गर्छ। जब मान्छे आत्मामा कमजोर हुन्छ नि, उसलाई चिन्ता यति साह्रो हुन्छ। जब मान्छे आत्मामा कमजोर हुन्छ नि, उसलाई यति साह्रो बोल्नुपर्छ। जब मान्छे आत्मामा कमजोर हुन्छ नि, उसको मुखमा गनगन बाहेक केही पनि हुँदैन। गनगन गनगन गनगन, आफू पनि शान्तिमा बस्दैन अनि आफ्नो वरिपरिको मान्छेलाई पनि शान्तिमा बस्नु दिँदैन। त्यो मान्छे आत्मामा कमजोर छ। अनि त्यो मान्छेको लागि प्रार्थना गरौँ, तर तपाईँ र हामी चाहिँ त्यो मान्छे नबनौँ, हामी चाहिँ आत्मामा बलियो हुनुपर्छ। परमेश्वरले राखिदिनु भएको स्वर्गीय महिमालाई प्राप्त गरेरै मात्र मरौँ। परमेश्वरले राखिदिनु भएको स्वर्गीय धनलाई प्राप्त गरेरै मात्र मरौँ। अरूलाई आशिष दिएरै मात्र मरौँ प्रिय। नभए खाइसार कि लाइसार, मरेपछि लम्बसार, त्यो त बाहिरको मान्छेले पनि गर्छ। जब मान्छेको आत्मा बलियो हुन्छ नि, त्यो मान्छेलाई भेटिहाल्नु गाह्रो हुँदैन। जब मान्छेको आत्मा कमजोर हुन्छ नि, त्यो मान्छेलाई 5 रुपियाँ हाल्नु पनि मरे तुल्य हुन्छ, किनकि आत्मामा कमजोर छ। भेटीको समय थियो अरे, सबैले भेटी हाल्यो अरे, एकजना ब्रदरलाई भेटी हाल्नु परेको छ, पर्समा खोज्छ, 5 रुपियाँ खोज्छ भेट्दैन, 5 रुपियाँ खोज्छ भेट्दैन। भेटेको त्यो मान्छे छेउछेउमा आइसक्यो, छेउछेउमा आइसक्यो, छेउछेउमा आइसक्यो, रातो न पिरो भइसक्यो, 5 रुपियाँ हाल्नु पर्ने भेट्दैन, आयो अब के गर्ने? त्यहाँ त खोज्नु भएन, मान्छेको अगाडि त बेइज्जत हुन्छ। अनि उसले 100 रुपियाँ हालिदिन्छ। रियल कुरा हो, सत्य कुरा, गवाई आएर भनेको। It's not a joke, it's a fact. गवाई दिएको। राति सुत्छ, सपनामा प्रभुले दर्शन दिनुहुन्छ। सबै मान्छेले आफआफ्नो भेटी बोकिरहेको हुन्छ। केही सर, भक्तिजु, सन्जु, सबै मान्छेले सपनामा भेटी बोकिरहेको हुन्छ। उसले पनि भेटी खोज्छ, भेटी खोज्छ, भेटी खोज्छ, डालामा त 5 रुपियाँ मात्रै भेट्छ। अनि प्रभुलाई भन्छ, प्रभु के हो यस्तो, के भयो छोरा? अनि मैले त 100 रुपियाँ भेटी हालेको त सबैले त 500 1000 बोकेको छ, खोइ मेरो 100 रुपियाँ, यहाँ त 5 रुपियाँ मात्रै छ त। अनि प्रभुले भन्नुहुन्छ, छोरो भेटीमा पो 100 रुपियाँ हाल्यौ त, मुटुमा त 5 थियो नि। त्यही कारणले सुन्नुहोस्, यहाँ कतिले पङ्खा दिनुभयो, यहाँ नाम लेखेको छुइनँ। कतिले कार्पेट दिनुभयो, नाम लेखेको छुइनँ। देखाउनुलाई धर्मकर्म गर्नु हुँदैन। म त अगुवा हो र तपाईँहरूले सिकोस् भनेर म कहिलेकाहीँ दिएको छु भनेर त्यो मैले भन्नुपर्ने हुन्छ। छोरो भेटीमा पो 100 रुपियाँ हाल्यौ त, मुटुमा त 5 रुपियाँ थियो। त्यही कारण सुन्नुहोस् प्रिय, दशांश पनि नरक जान्छु भन्ने डरले नहाल्नुहोस्, दशांश खुसीले हाल्नुहोस्, तब मात्रै फर्केर आउँछ। तपाईँ बुझ्नुभयो? अब त्यो मान्छेले मानौ 1 लाख रुपियाँ भेटी हालिदियो अरे, त उसको मुटुमा के छ अरे? 1000 छ अरे। अब उसले फेरि घोषणा गर्छ, 1 लाख हालेको छु, फर्केर आउँछ, जुन नापमा दियो त्यही नापमा फर्केर आउँछ भन्छ बाइबलले। भरे फर्केर त 1000 मात्रै आउँछ। अनि ऊ सोच्नुपर्छ, होइन मैले त 1 लाख रुपियाँ हालेको प्रभु, कसरी फर्केर 1000 मात्रै आयो? अनि प्रभुले भन्छ, 1 लाख त भेटीमा हाल्यौ नि, मुटुमा त 1000 थियो नि त। त्यही कारण जुन नापले हाल्यौ त्यही नापले फर्केर आउँछ। त्यही कारणले Christianity is not a religion, it's a kingdom of God. त्यही कारणले बुझ्नुपर्छ, आत्मामा अनिल आत्मामा बलियो हुनुपर्छ, आत्मामा बलियो हुनुपर्छ। शरीरमा बलियो भयो, शरीरमा कमजोर भयो भने के गर्छ? सुरुमा डाइट खान्छ, खाना खानु पर्यो। आत्मामा कसरी बलियो हुने? 1 नम्बर लेख्नुहोस्, सन्तुलित भोजन खानुपर्छ। आत्मामा कसरी बलियो हुने? सन्तुलित भोजन खानुपर्छ। लु सुन्नुहोस्, खाएर मात्रै हुँदैन क्या। जङ्गली च्याउ खायो भने खायो भन्नु भयो मर्छ। त्यही कारणले आत्मामा बलियो हुनुको लागि आत्मिक भोजन खानुपर्छ। तर जुन पाए त्यही आत्मिक भोजन खाएर हुँदैन। फेरि तपाईँ पापी हो, तपाईँले पश्चाताप गर्नुपर्छ। तपाईँ बिहानै पापी, तपाईँ दिउँसै पापी, तपाईँ बेलुकै पापी, त्यो आत्मिक भोजनले तपाईँको उन्नति हुँदैन, तपाईँ आत्मा बलियो हुँदैन। तपाईँलाई रोग परमेश्वरले सिकाउनलाई दिएको हो। तपाईँलाई परमेश्वरले बाइकको दुर्घटनामा तपाईँलाई सिकाउनको लागि पारेको। त्यस्तो किसिमको आत्मिक भोजन खानुभयो भने तपाईँहरू आत्मामा कुपोषण लाग्छ, बलियो हुँदैन। भन्नुहोस् त, आत्मामा कुपोषण लाग्छ। सही भोजन खानुपर्छ, खाएर मात्र हुँदैन, तर के खाँदैछु थाहा हुनुपर्छ। त्यो भोजन खानुहोस् जुन भोजनले तपाईँको विश्वासलाई इन्क्रिज गरिदिन्छ। त्यो भोजन खानुहोस् जुन भोजनले तपाईँलाई प्रभुको राज्यको लागि आउनुको लागि उत्साह दिन्छ। त्यो भोजन खानुहोस् जुन भोजनले तपाईँलाई पापदेखि अलग पारिदिन्छ। त्यो भोजन खानुहोस् जुन भोजनले तपाईँको जीवनमा परमेश्वरको आशिष तपाईँले आएको देख्नु सक्नुहुन्छ लिटरली। त्यो भोजन खानुपर्छ। हामी तीन प्रकारले आत्मिक भोजन खान्छौँ। एक नम्बर लेख्नु, सुनेर। सुनेर विश्वासी जीवनमा सुन्नुहोस्, विश्वासी जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यही छ, तपाईँले के सुन्दै हुनुहुन्छ। अस्ति त फल्नाको घरको छोरी त फल्नाको छोरोसँग पहिला गयो अरे, अब त्यो तपाईँले सुन्नुभयो, त्यो सुनेर तपाईँको आत्मालाई फाइदा हुँदै हुँदैन। अस्ति त फल्नाको छोरी त झुन्डेर मर्यो अरे, त्यसले तपाईँलाई फाइदा हुँदै हुँदैन। अस्ति त त्यहाँ त छुरी हानेर मान्छे मार्यो अरे, त्यसले पनि तपाईँलाई फाइदा हुँदै हुँदैन। त्यही कारण सुन्नुहोस्, के सुन्नु हुँदैछ त्यो ठुलो विषय हो। त्यसको लागि कोसँग सङ्गत गर्दै हुनुहुन्छ त्यो ठुलो विषय हुन्छ। तपाईँले त्यही कुरा सुन्नुहुन्छ जुन व्यक्तिको तपाईँले सङ्गत गर्नुहुन्छ। अहिले म मेरो पहिलाको साथीहरूलाई भेटेँ भने उनीहरूले के कुरा गर्छ, आमामा एक सिक्स जोइन हानिदिएको, दामी छ भने के बाबा छ झन् पारी गोराको आमामा गुड भयो। त्यो सुन्यो, त्यो सुनेर मेरो आत्मा बलियो हुँदैन, मेरो शरीर बलियो हुन्छ। शरीरले फेरि ओहो ड्रग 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 ड्रग। त्यही कारण सुन्नुहोस्, के सुन्नु हुँदैछ यो महत्त्वपूर्ण कुरा छ, तर त्यसको लागि कोसँग तपाईँको सङ्ग छ त्यो झन् महत्त्वपूर्ण कुरा छ। दुई नम्बरमा वचन अध्ययन गरेर हात उठाउनुहोस् त यसरी, अनि भन्नुहोस् आफूले आफूलाई, सोच्नुहोस् एकछिन, एक सेकेन्ड टाइम दिए, कति वचन अध्ययन गर्छु भनेर, कति वचन अध्ययन गर्छु भनेर सोच्नुहोस्। हुन्छ, हात मुनि राख्नुहोस्। एउटा चङ्गाई स्कुलमा एउटा छोरी, उसको आमा आउँछ, उसको छोरी मर्नु आँटेको हुन्छ, डक्टरले बाँच्दैन भनेको हुन्छ। चङ्गाई स्कुलमा एउटा छोरी र उसको एउटा आमा आउँछ, डक्टरले भन्छ तिम्रो छोरी बाँच्दैन, यस जहाँसुकै लगा अब उसलाई खानु दियो, उसको इच्छा पुरा गरिदियो। अनि त्यो छोरी र आमा विश्वासी हुन्छ फेरि, अनि चङ्गाई स्कुलमा आउँछ, अनि चङ्गाई गर्ने मान्छेलाई भन्छ मेरो छोरीलाई डक्टरले अन्तिम डेट दिएको छ पास्टर, तर म विश्वास गर्छु तपाईँले प्रार्थना गर्नुभयो भने उनीको हुन्छ। अनि पास्टरले एउटा कुरा मजाले भन्नुहुन्छ, of course I will pray, म प्रे गरिदिन्छु, तर यो चङ्गाई स्कुल हो, एक घन्टा बस्नुहोस्, हामी चङ्गाई कसरी हुने सिकाउँछौँ, वचन सुन्नुहोस्। अनि उसले भन्छ पास्टर सरी, छक्कै पर्छ पास्टर, अरे तपाईँको त छोरी मर्नु आँटेको छ, बस्नुहोस् न। अनि उसले भन्छ पास्टर सरी, हामीसँग समय छैन। किन समय छैन? किनकि अब हाम्रो सपिङमा जाने प्लान छ। विश्वासीलाई चङ्गाई मात्र चाहियो, वचन चाहिएको छैन। विश्वासीलाई आशिष मात्र चाहियो, वचन चाहिएको छैन। आज संसारमा कम्ती विश्वासीले मात्रै वचन अध्ययन गर्छ। It's a fact. यो सत्य कुरा प्रिय, भन्दाखेरि मन दुख्छ, गाह्रो हुन्छ, तर आज संसारमा कम्ती छ विश्वासी जसले प्रभुको वचनलाई पढ्छ। अनि जबसम्म प्रभुको वचन हृदयमा हाल्दैन नि तबसम्म त्यो विश्वासी कहिले पनि आत्मामा बलियो हुँदैन। म मेरो छोरीलाई खुवाउँछु, तर म उसलाई छोडिदिन्छु अब जब ऊ म्याच्योर हुन्छ।
अनि ऊ आफै खानुपर्छ, स्कुल आफै जानुपर्छ। सुन्नुहोस्, हामी तपाईँलाई हप्तामा एकपल्ट हामी तपाईँलाई उत्साह पार्छौँ, तर बाँकी 6 दिन तपाईँले वचन पढ्नुपर्छ, वचन पढ्नुपर्छ। मैले एकजनालाई भने, उसले मलाई भन्यो, प्रे फर मी दादा, प्रे गर्नुहोस्। मैले भने के को लागि? उसले भन्यो, दुष्ट आत्माले मलाई दुःख दिन्छ, दुष्ट आत्माले मलाई सताउँछ। मैले उसलाई प्रार्थना गरिदिएँ। फेरि एक महिनापछि फोन आएर भन्छ, फेरि मलाई त्यही दुष्ट आत्माले पक्रियो, फेरि प्रार्थना गरिदिएँ, फेरि पनि आउँछ, फेरि पनि आउँछ, फेरि पनि आउँछ। मैले सोधेँ, बहिनी don't mind है, वचन चाहिँ कतिको पढ्छौ? उसले अनेस्टली भएर भने, दादा वचन त मलाई हेर्नु पनि मन पर्दैन। जबसम्म विश्वासीले वचनलाई महत्त्व दिँदैन नि, तबसम्म विश्वासीको जीवनमा आत्मा, उसको आत्मिक जीवन बलियो हुन एकदमै गाह्रो छ। त्यसै बाइबलले भनेको होइन, धन्य हो त्यो व्यक्ति जसले दिनरात उहाँको वचन, उहाँको व्यवस्था मनन गर्छ। दिनरात, दिनरात यात्रामा पनि होस्, तपाईँको यहाँ वचन होस्, परमप्रभु मेरो सुरक्षा हुनुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, परमप्रभु यहोवा राफा हुनुहुन्छ, उहाँ यहोवा इरे हुनुहुन्छ। आज वचनलाई महत्त्व दिनुहोस् प्रिय, तपाईँको जीवन ग्यारेन्टी माथि उक्लिन्छ, ग्यारेन्टी। जसरी दलदलमा फसेको मान्छेलाई अर्को मान्छेले तान्छ नि, त्यसरी नै दलदलभित्र फसेको मान्छेलाई प्रभुको वचनले तान्ने काम गर्छ। आइज बाहिर, रोगी भएको छेस्, पहिलो पत्रुस 2:24 तान्नु खोज्छ वचनले। अभावमा छस्, भजन सङ्ग्रह 23:1 पदले तान्नु खोज्छ। डर लाग्यो, भजन सङ्ग्रह 91:16 पदले तान्नु खोज्छ, तँलाई म लामो आइदिन्छु। बालबच्चा बिग्रियो, यशैया 54:14 पदले तान्नु खोज्छ। तर आज किन विश्वासीको आत्मिक जीवन बलियो छैन? किनकि आज कम्ती विश्वासीले मात्रै प्रभुको वचनलाई अध्ययन गर्छ। 1 नम्बरमा सुनेर, 2 नम्बरमा वचन अध्ययन गरेर, 3 नम्बरमा हेरेर। साथीलाई भन्नुहोस् त, के हेर्नु हुँदैछ? तपाईँहरूलाई हर त हुँदैन होइन, फ्याक्ट भन्दाखेरि। सुन्नुहोस्, यीशुले भन्नुहुन्छ आँखा शरीरको बत्ती हो। आँखा तपाईँको शरीरको त्यो एउटा अंश नि, त्यो इमेज तपाईँको मनमा सेट हुन्छ। यदि जिन्दगीमा कहिले पनि तपाईँले छाडा छाडा मुभी हेर्नुभएको थिएन भने कहिले पनि तपाईँको माइन्डले छाडा मुभी सोच्दैन। जिन्दगीमा कहिले पनि तपाईँले आइफोनको मोबाइल हेर्नुभएको थिएन भने कहिले पनि तपाईँको मनले आइफोन मोबाइल सोच्दैन, किनकि तपाईँले सोच्नुको लागि तपाईँको आँखाले हेरेको हुनुपर्छ। यो चर्चमा तपाईँलाई ल्याए, भित्र छिर्ने बित्तिकै बाहिर नै तपाईँको आँखालाई पट्टी बाँधिदिए। सेवकाईभरि तपाईँ सेवकाई पनि बस्यो, तपाईँको आँखा चाहिँ बन्दैछ, तपाईँले आराधना पनि गर्यो, आँखा बन्दैछ, भेटी पनि हाल्यो, आँखा बन्दैछ, वचन पनि सुन्यो, आँखा बन्दैछ, सेवा पनि सकियो, तपाईँ घर गयो। तपाईँले चाहेर पनि यो कोठाको पर्दा, फ्यान, क्यामेरा, चेयर तपाईँले सोच्नु सक्नुहुन्न। किन? किनकि तपाईँको आँखाले देख्दै देखेन। त्यही कारणले बुझ्नुहोस्, आँखाले जे हेर्छ नि त्यो सोचाइमा पस्छ। अनि आज हाम्रो आँखाले पनि प्रभुको वचन धेरै हेर्नु परेको छ। भन्नुहोस् साथीलाई, आँखाले प्रभुको वचन धेरै हेर्नु परेको छ। आत्मा बलियो पार्नुको लागि पहिला खानुपर्छ, 2 नम्बरमा सही व्यायाम गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। मेरो घरको डेडी अहिले उहाँ सायद 57 58 पुगिसक्नुभयो। उहाँ पहिलाको प्रहरी हुनुहुन्थ्यो, एक्सर्साइज गरेको ज्यान अहिले पनि बिहान उठ्नुहुन्छ, डम्बल लिनुहुन्छ, यसो यसो गर्नुहुन्छ। म त गर्दिनँ फेरि, यसो चाहिँ यसो यसो गर्नुहुन्छ, डिप्स गर्नुहुन्छ, सेटअप गर्नुहुन्छ। मेरो पत्नीलाई थाहा छ। अनि उहाँको ज्यान मेरोभन्दा पनि मजाको मिलेको छ। किन जब हामी जिउलाई एक्सर्साइज गर्छौँ नि, त्यो जिउ दह्रो हुन्छ। त्यसरी नै जब हामी आत्माको एक्सर्साइज गर्छौँ नि, हाम्रो आत्मा झन् दह्रो हुन्छ। खाएर मात्रै जिउ दह्रो हुँदैन, खाएर जिम गयो भने जिउ दह्रो हुन्छ, पाट पाट निस्किन्छ, सिक्स प्याक निस्किन्छ, ट्राइसेप निस्किन्छ। त्यसैले सुन्नुहोस्, आत्माले पनि जिम गर्नुपर्छ, आत्माको पनि जिम हुन्छ। भन्नुहोस् त, आत्माको पनि जिम हुन्छ। आत्माले पनि जिम गर्नुपर्छ, सेटअप गर्नुपर्छ, डिप्स हान्नुपर्छ, जगिङ गर्नुपर्छ। एक्सर्साइज गरेको जिउ नि चिटिक्कै मिलेको हुन्छ। एक्सर्साइज नगरेको जिउ चाहिँ जिउै हो, तर मिलेको हुँदैन। साँच्चै तपाईँले बुझ्नुभयो नि, एक्सर्साइज नगरेको पनि जिउ त जिउै हो, तर मिलेको हुँदैन।